नमस्ते सर, मकवानपुर घर जग्गामा हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
हजुरको जग्गा चाहिँ बिक्री गर्नु पर्यो भनिसकेपछि हामी चाहिँ आज मकवानपुर जिल्लादेखि आइपुगेछौँ र हजुरको यो जग्गा चाहिँ कुन ठाउँ हो र कुन जिल्ला हो सबै कुरा बताइदिनु पर्यो सर है।
हजुर यो चाहिँ सिन्धुली जिल्ला हो।
हजुर।
अनि चैनपुर 2 नम्बर वडा, पिपलमाडी 2 नम्बर वडा हो।
हजुर, चैनपुर, हजुर,
अनि तपाईँको गाउँपालिका पनि हो, गाउँपालिका चाहिँ हरिहरपुर गढी 1।
पिपलमाडी 2 नम्बर। हजुर हजुर हजुर
अब यो मेरो यहाँ भएको जग्गा चाहिँ 3 कट्ठा 5 धुर जग्गा छ।
हजुर।
3 कट्ठा 5 धुर चाहिँ बिक्री गर्ने भनेर मैले सोच बनाएको छु।
जग्गा चाहिँ हजुरको 3 कठा 5 धुर।
हजुर हजुर, 3 कट्ठा 5 धुर।
ए, 3 कठा 5 धुर। अनि यो चाहिँ खेत हो कि बारी हो सर हजुरको यो?
यो खेत पनि हो, बारी पनि हो। किनभने पहिला बारी थियो, अहिले तपाईँको पम्पी सेटले पानी मिसिनले पानी तानेर यसमा चाहिँ तरकारी खेतीदेखि लिएर तपाईँको अन्न बाली जुनसुकै चिज पनि यसमा मजाले लाग्छ,
हजुर, जुनसुकै बालीहरू सबै लाग्छ।
सबै लाग्छ।
अनि यहाँ चाहिँ अहिले मकैहरू लगाउनु भएको छ होइन?
यो मकै लगाएको छ अहिले।
हजुर
यो मकै निकालिसकेपछि अनि त्यहाँबाट फेरि अब आफूलाई कुन भए तरकारी खेती गर्नुपर्छ कि के गर्नुपर्छ त्यो चाहिँ भन्ने सोच बनाएको थिएँ। अब बिक्री गर्ने भइसकेपछि अब यसमा जुनसुकै साथीहरूले लिँदाखेरि पनि यसमा जुनसुकै बाली पनि लाग्छ।
हजुर,
पानीकै समस्या हो, पानी समस्या छैन, मेसिनले पानी तान्ने हो। पानी भइसकेपछि जुनसुकै चिज पनि यसमा बाली तरकारी खेती सबै चिज लाग्छ।
ए सबै चिज लाग्छ है।
हजुर हजुर
अब ठिकै छ सर। अनि यो चाहिँ हामी यो अगाडिको चाहिँ सिन्धुली जाने हाइवे हो क्यारे सर, पारिपट्टि धरान चौतारा हाइवे होइन?
हजुर हजुर हो, मदन भण्डारी राजमार्ग।
मदन भण्डारी राजमार्ग।
हजुर हजुर,
लगभग मदन भण्डारी राजमार्गबाट चाहिँ यहाँ कति मिटर जति भित्र होला सर हामी यो जग्गासम्म?
यसमा लगभग 250देखि 300सम्म।
अनि हजुरको यो सर्वप्रथम चाहिँ जग्गाको सास सिमाना चाहिँ हाम्रो कस्टमरहरूलाई एकचोटि हजुरले सबै देखाइदिनु पऱ्यो क्या सर, कहाँदेखिबाट कहाँसम्म भनेर है।
हजुर, ए हुन्छ, म देखाइदिन्छु। मैले अहिले यहाँ भएको मात्रै गरेँ, जम्मा पुरै बेच्ने बिक्री गर्ने जग्गा त मैले पुरै देखाउनु पर्छ।
हजुर, जग्गा हजुरको मात्रै अहिले। हजुर हजुर, 3 कठा 5 धुरको चाहिँ साथ देखाउनु तपाईँले। सास सिमाना सबै एकचोटि राम्रोसँग जानकारी दिनु सर हजुर।
हजुर, त्यो तलको बाँसको किलाबाट त्यहाँबाट अनि सिधा उयो बिचमा छ एउटा पिल्लर।
हजुर हजुर, बिचमा। हजुर
हजुर, त्यहाँबाट अघि हामी त्यो उ यहाँ छेउमा उभिया थियौँ, हो त्यो एउटा भयो।
हजुर, छेउमा। हजुर,
अनि लास्टमा उता अघि सिरानकोमा देखाएको त्यही हो।
भनेपछि सिरानमा है। यो यिनीहरू सबै हो जग्गा यो?
हजुर हजुर, यिनीहरू सबै हो।
ए, यो यसरी जग्गा सबै हो है।
हजुर हजुर,
अनि सर ठिकै छ सर। अनि यहाँ चाहिँ के छ अब यहाँ चराचुरुङ्गीहरू आउने यताउता के छ सर जग्गामा?
चराचुरुङ्गी आउँदैन, होइन, यो जङ्गल छेउ छैन, त्यो भएको कारणले यहाँ अब त्यस्तो ठुल्ठुलो तस्कर केही लाग्ने छैन, छैन।
केही आउँदैन है चराचुरुङ्गी, वन्यजन्तुहरू केही लाग्दैन है। हाम्रो धरान चौतारा चाहिँ उहाँ माथि ठ्याक्कै यो नजिकै पऱ्यो हजुरको है जग्गा पारिपट्टि।
हजुर, नजिकै पर्यो, नजिकै पर्यो।
यहाँ को त्यो घरहरू देखेको ठाउँपट्टि भइहाल्यो धरान चौतारा होइन?
हजुर हजुर
अनि ठिकै छ सर। यो कुन सिन्धुली जिल्ला भन्नुभयो भने सर, यो एकचोटि फेरि बताइदिनु सर, लोकेसन फेरि बताइदिनु सर।
हजुर, सिन्धुली जिल्ला। लोकेसन तपाईँको हरिहरपुर गढी 1, अनि यो चाहिँ पिपलमाडी वडा हो।
हजुर हजुर, पिपल वडा,
हजुर, पिपलमाडी चाहिँ वडा हो, अनि पालिका चाहिँ हरिहरपुर गढी 1 पर्छ।
पिपलमाडी वडाको सिन्धुली जिल्लाको चाहिँ ए पालिका चाहिँ हरिहरपुर गढी एक पऱ्यो, वडा चाहिँ पिपलमाडी।
हजुर, 1 पर्यो पिपलमाडी।
ए, अनि हजुरले जग्गा चाहिँ 3 कठा 5 धुर सबै बेच्ने अब?
सबै भेट्ने, सबै भेट्ने।
अनि ठिकै छ। अब यहाँ बाटोको चाहिँ के छ अहिले सर?
बाटो अहिले एक त यो टनेल उहाँसम्म आइसकेको छ।
बाटो? हजुर
हामीले अब यो जग्गा दाजुभाइमा अंशबन्द गरेका थिएनौँ, त्यो भएको कारणले रोकेर बस्या हो।
हजुर हजुर,
अब यहाँबाट हामीले बाटो दिनुपर्ने हुन्छ, बाटो आइसकेको छ,
ए बाटो अब आइसकेछ भयो जग्गामा है।
आइसकेको छ।
विशेष गरी सर यो जग्गामा चाहिँ के के लगाइन्छ खासमा खेतीहरू चाहिँ?
खास गरी यसमा लाग्ने भनेको अब तोरी पनि लाग्छ, देखिहाल्नुभयो यहाँ पनि छ ऊ।
ए हजुर, तोरी।
हजुर, तोरी लाग्छ, त्यसपछि मकै लाग्छ, अनि धान लाग्छ, अनि त्यसपछि अब अर्को अर्ग्यानिक चिजहरू अब कोदो यताउता केही फापर सापर केही लाउन सकियो भने, लाउन मन लाग्यो भने त्यो लाउँदा पनि सबै यहाँ बाली नहुने चिज कुनै पनि छैन, सबै बाली लाग्छ।
हजुर हजुर हजुर, कुनै पनि छैन है। ए जग्गा
तरकारी खेती मजाले हुन्छ फेरि यहाँ पनि।
एकदम सम्म अहिले चाहिँ मकै लाउनु भएर चाहिँ यहाँ सर होइन?
हजुर हजुर।
त्यसो भए म यो मकवानपुर हेटौँडाबाट आउँदाखेरि चाहिँ लगभग बागमती पुलबाट कति किलोमिटर होला यो लागि?
बागमतीको पुलबाट यहाँसम्म
हजुर,
त कति होला, 2.5 किलोमिटर होला जस्तो लाग्छ।
हो त्यस्तै 2.5 किलोमिटर भनौँ न।
हजुर।
अनि यहाँ चाहिँ पानी आकाशे पानी हो कि सर, यो खेती पानी के छ कुलोहरू?
यहाँ सिँचाइ चाहिँ छैन, हामीले यसमा यहाँ खेती गर्नेहरूले मिसिनले तानेर पानी तानेर लगाएको
मिसिनले तानेपछि जति ताने पनि पाइयो।
पाइयो। हजुर, यही बागमतीको पानी हो, मजाले मिसिन चलाइसकेपछि मजाले चल्छ।
हजुर, मजाले चल्छ है।
हजुर, यो मकैहरू त्यही पानीको उसले अहिले यस्तो चिस्यान छ, पानी तानेर गरे हो। अब त्यहाँ त्यत्रो त्यत्रो पाइप, प्लास्टिकको पाइप राखी छाडेका छन्।
हजुर हजुर।
हजुर।
अनि जग्गामा, अनि सर हजुरको जग्गामा चाहिँ के छ यता यो सानो यो मुद्दा मामलाहरू लफडाहरू के छ जग्गामा?
छैन छैन, त्यो केही छैन, खुल्ला छ यो,
जग्गा एकदम खुल्ला।
खुल्ला,
अब कोही हजुर
कसैले केही लफडा यताउता केही छैन। हाम्रो अस्ति नै गएर मैले अमिनी ल्याएर दिनेलाई दिएँ, किता काट गरेर, अनि हाम्रो भाग चाहिँ हामी दाजुभाइलाई बन्द गरेर हामी खुल्ला भएर किल्ला सिल्ला ठोकेर ओरेर पिल्लर गाडेर हिँडेको छ।
ए सबै गरेर पिलर गाडेर हिँड्नुभयो।
हजुर हजुर।
अनि जग्गा त यो सर पुरै रैकर नम्बरी जग्गा होइन सर?
नम्बर यो पूर्जा छ बकाइता,
पूर्जा भएको एकदम पुरानो जग्गा यो।
पुरानो जग्गा। हजुर,
अनि अहिले हजुरले तत्काल बेच्ने जग्गा चाहिँ
3 कट्ठा 5 धुर छ।
3 गट्ठा 5 धुर।
हजुर,
अनि यसमा के छ सर, घरै यो जग्गा किनेर चाहिँ घरै बनाएर बस्नु पर्यो भने के छ, सकिन्छ होला सर यहाँ?
सकिन्छ सकिन्छ, आनन्दले सकिन्छ सकिन्छ।
सकिन्छ है। अब यहाँ चाहिँ टनेल खेतीहरू यताउता जो खेती चाहिँ के के गर्न सकियो सर यहाँ? जे लाउँदा नि भयो, तरकारी आलुहरू?
त्यो लाउँदा त्यहाँ तपाईँको त्यहाँ चाहिँ टमाटर छ, खोर्सानी छ, अनि बन्दा छ, कौली छ, धनियाँ छ, सबै चिज छ त्यो भित्र, सबै चिज छ।
हजुर हजुर, सबै चिज छ। अब बाटो भनेपछि तत्काल यो जग्गामा आउनेवाला भनेर भन्नु पर्यो सर होइन?
हजुर, पक्का, यो त पक्कै हो, यसमा त बजेट पनि परिसकेको छ।
बाटो बजार परिरहेको छ।
हजुर,
त्यो बाटो आइसकेको ठाउँबाट चाहिँ यहाँसम्म तपाईँको कति लगभग 100 मिटर बाँकी रहेछ अब।
100 मिटर नि छैन कि सर, अलि यही टनेलमै आइपुग्यो हो।
100 मिटर हो हो हो।
हजुर,
अनि हजुरले अब यो जग्गा चाहिँ किन्ने कस्टमरले तत्काल पास गरौँ भन्दाखेरि चाहिँ यसमा कुनै रोकथिपी यताउता केही छैन, टक्क हजुरले सिफारिस ल्याउने, त्यो सिधै पास गरिदिइहाल्ने हजुरले होइन त?
छैन छैन, त्यस्तो केही छैन, रोकटोक छैन छैन। हजुर हजुर हजुर,
तपाईँले पैसा लिने अनि उहाँलाई जग्गा पास गरिदिने, त्यति मात्र 100% होइन सर?
पास गरिदिने। हजुर, 100%। हजुर
ए हुन्छ सर, ठिकै छ। अब कार्यक्रमको हामी अन्तिममा आइपुगेका छौँ।
हजुर
अब फेरि एकचोटि हाम्रो कस्टमरहरूलाई जग्गाको साथ चाहिँ एकचोटि क्लियर गराइदिनु सर एकचोटि है, कहाँबाट कहाँसम्म फेरि एकचोटि।
हजुर। ऊ त्यहाँ तल एउटा बाँसको किला छ, सरले देखिरहनु भएको होला।
हजुर बास, हजुर हजुर
त्यो बाँसको किलाबाट सिधै सिधै गएर ऊ यहाँ बिचमा माथि एउटा पिल्लर छ, त्यही बाँसको सिधा त्यहाँ पिल्लर छ, त्यो पिल्लरबाट सिधा गएको छ।
हजुर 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 हजुर
अघि उ त्यो छेउमा पहिला सुरुमा देखाएको पिल्लर भयो।
हजुर हजुर, अलिक पर यसो गरिदिनु सर।
हजुर, त्यहाँ पिल्लर भयो।
हजुर
त्यसपछि अनि सिरानको पिल्लर मैले अघि देखाएको थिएँ उहाँ माथि हो, त्यही
सिरानी, हजुर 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 हो, त्यो पिलरमा चाहिँ यसो यसो यहाँबाट यसरी आयो सर होइन त?
यसो। हजुर हो।
यहाँबाट आएपछि ठ्याक्कै यहाँसम्म आएपछि जग्गाको साइज यही भयो।
हजुर,
हुन्छ सर, अब अरू सरको अन्तिममा केही भन्नु छ के छ?
मलाई अब चलेको रेटमा जग्गा बेच्ने हो, उहाँहरू आउनुभयो भने मलाई त अलि समस्या नै छ, छिटोभन्दा छिटो गर्नु पाए चाहिँ राम्रो हुने हो भन्ने चाहिँ मेरो सोच थियो।
हजुर। ए हस् हुन्छ सर, अब हामी सकेसम्म छिट्टै गर्ने वातावरण गर्छौँ र हामी चाहिँ अलि टाढैदेखिबाट आएर हजुरलाई हामी सहयोग गर्न खोजिरहेका छौँ।
हजुर,
र अनि के कस्तो लाग्यो हजुरलाई?
मलाई खुसी नै छु, म
ए खुसी लाग्यो हजुरलाई?
खुसी छु। तपाईँहरू उहाँ त्यति टाढाबाट आइदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि सरहरूलाई पनि म धन्यवाद दिन्छु, किनभने मलाई खुसी लागेको छ अहिले।
हुन्छ सर हुन्छ। जस हामीले चाहिँ हजुरहरूको जग्गा बेचिदिनुहुन्छ भनेर हजुरहरू एकदम विश्वास छ हजुर है?
हजुर हजुर, विश्वास छ, विश्वास छ।
हुन्छ सर, हामी हजुरको आत्मविश्वास गर्दै हामी यो जग्गालाई चाहिँ हामी प्रोसेस गर्नेछौँ।
हजुर
र जानकारी पनि हजुरले धेरै राम्रो दिनुभयो।
हजुर।
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर है।
हजुर, हजुरलाई पनि धन्यवाद छ।
हस् त, नमस्ते सर। हस्।
नमस्ते।
हस्, ल धन्यवाद।